नमस्कार, म गीता भट्ट, अहिले हालसम्म नौबिसे स्वास्थ्य चौकी प्रमुखको रूपमा कार्यरत छु। हामीले चाहिँ यो कोभिड आउनु र पुरानो संरचनाहरू भत्किनु सँगसँगै भयो अनि यहाँ नगर अस्पताल पुरानो भवन भएको ठाउँमा चाहिँ नगर अस्पताल बन्यो। सँगै यही स्वास्थ्य चौकीको नाउँमा रहेको पृथ्वी राजमार्गको छेउमा चाहिँ हामीले एउटा नयाँ भवन बनाएर सेवा सुरु गऱ्यौँ। त्यहाँबाट सेवा दिइराखेका थियौँ। अब अहिले हामीले एउटा नगर स्तरीय अस्पतालको सेवा सुरु गर्ने गरी चाहिँ सेवा सञ्चालन बढाउँदै गएका छौँ। अहिले हामीलाई तलब भइरहेको सेवा दिने ठाउँ चाहिँ साँघुरो भएकोले गर्दाखेरि भवन पुनर्निर्माण प्राधिकरणले हामीलाई यो नगर अस्पतालको भवन बनाएर ह्यान्डओभर पनि दिइसकेका हुनाले यो माथिल्लो फराकिलो भवनमा सेवा सुरु गरेका छौँ। अब यहाँ त सेवा सामान्य एउटा उपचारको सेवा, खोपका सेवाहरू अनि पोषणका सेवाहरू, यस्ता सेवाहरूबाट चाहिँ अहिले धेरैवटा सेवाहरू थपिएको छ। हामी विगत 5 वर्षदेखि चाहिँ एमबिबिएस डाक्टरबाट चाहिँ ओपिडी सेवा दिन सकेका छौँ। यहाँ विभिन्न किसिमका सेवाहरू थपेका छ, जस्तै अहिले यो वर्षदेखि आँखाका सेवाहरू थपिएको छ। आँखा जाँच हुन्छ, आँखाको चाहिँ चस्माहरू यहीँ बन्छ। पहिला पहिला चाहिँ हामीले मोतीबिन्दुको बिरामीहरूलाई यहाँ हेरेर अनि पहिचान गरेर अपरेसन गर्न बाहिर पठाउनु पर्ने, के तिलगङ्गासँग समन्वय गरेर यहीँ अपरेसन गर्न बोलाउनु पर्ने थियो। अब सेवाका हिसाबले हामी एउटा नगर स्तरीय अस्पतालको सेवा सुचारू गर्नको लागि चाहिँ सेवा सञ्चालन गर्दैछौँ। अब त्यसमा केही कुराहरू व्यवस्थापकीय पाटो, फर्निचरहरू हामीलाई यो जुन दशैंको अस्पताल चलाउनलाई केही सामग्रीहरूको आवश्यक छ। अब हामी छिट्टै नगरले यो वर्ष चाहिँ अस्पताल चलाउने योजना राखेको छ। यो स्वास्थ्य संस्थाबाट चाहिँ अब नगर स्तरीय अस्पतालको सेवा सुरु भएको छ। अब हामीले दिने पहिलाको सेवामा चाहिँ धेरै सेवाहरू थपेको छ। हामी अहिले बिहानी ल्याब सेवा सञ्चालन गर्न सकेका छौँ। अब नागरिकलाई एउटा सामान्य एउटा सुगर हेर्नलाई यहाँबाट काठमाडौँ पुग्नु पर्थ्यो। म मधुमेहको रोगी हो कि होइन, म प्रेसरको रोगी हो कि होइन भनेर चाहिँ बिरामीले चाहिँ अन्त सेवा लिन अन्त गएर चाहिँ जाँच गर्नु पर्थ्यो। अहिले हामी इसिजी यहीँ गर्न सक्छौँ, एक्सरे यहीँ गर्न सक्छौँ, प्लास्टर यहीँ हुन्छ। अब त्यसपछि गएर ल्याबको सेवाहरू बिहानदेखि हप्तामा 3 दिन बिहानैदेखि ल्याबको सेवाहरू चाहिँ सञ्चालन गर्न सकेका छौँ। बर्थिङको सेवा 24 घन्टा त यो अलरेडी नै छ। अब यसलाई चाहिँ हामीले यो संस्थालाई 24 घन्टा नागरिकले स्वास्थ्य सेवा पाउने गरी चाहिँ व्यवस्थापन गर्न चाहिँ हामी लागिरहेको।